हामी यतिखेर सिन्धुली बजार आएका छौँ। अब यो काठमाडौँ जाने बाटो, काठमाडौँ यहाँबाट 153 किलोमिटर छ। यो हेटौँडा जाने बाटो, यो हेटौँडा 120 किलोमिटर छ। यो हेटौँडाबाट अब यो नारायणघाट पनि यही बाटो भएर गइन्छ। नारायणघाट चाहिँ 199 किलोमिटर छ र यो बाटो भिमान 18 किलोमिटर छ। अब यो हाम्रो यात्रा भनेको यहाँबाट हेटौँडा लाग्छौँ अब हामी।
सिन्धुलीबाट धरान चतरा हेटौँडा सडक खण्डलाई मदन भण्डारी राजमार्गको एक महत्त्वपूर्ण भाग मानिन्छ। यो बाटोले भित्री मधेसका क्षेत्रहरूलाई जोड्दै यातायातमा सहजता ल्याएको छ। सिन्धुलीबाट हेटौँडासम्मको खण्डमा पर्ने मुख्य ठाउँहरू भिमान, दुधौली, कपिलाकोट, मरिन खोला र बसामाडी जस्ता क्षेत्रहरू पर्दछन्। बाटोको स्थिति एकदम राम्रो छ। अहिले यो बाटो पूर्ण रूपमा सञ्चालन भइसकेको छैन। अहिले यो बाटोमा प्राइभेट भेहिकलहरू मात्रै चढ्न पाइन्छ। भाडाको गाडीहरूलाई अहिले रोड पर्मिटको कारण यो बाटोमा चल्न दिएको छैन।
गाडीहरू त खासै कुदेको छैन। अब यो सिन्धुलीबाट हेटौँडा जानुभन्दा त, सिन्धुलीबाट काठमाडौँ जानुभन्दा त यताबाट हेटौँडा गएर चाहिँ काठमाडौँ जानु राम्रो पर्छ कि जस्तो मलाई लाग्छ। सिन्धुलीको बाटो धेरै घुमाउरो छ, त्यति युज गर्न पाउँदैन। यो बाटो चाहिँ यसो ठिक्क फराकिलो छ, त्यही भएर यहाँबाट हेटौँडा भएर चाहिँ कुलेखानीको बाटो भएर चाहिँ काठमाडौँ पुग्यो भने चाहिँ राम्रो पर्ला कि। अब ठुलो गाडीहरूलाई त उपयुक्त नहोला, तर बाइक ट्याक्सीहरूलाई चाहिँ यो बाटो हेटौँडा गएर चाहिँ काठमाडौँ जानको लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। गाडीहरू त चलेको छैन, अलिअलि बाइकहरू देखेको, उता जाने चाहिँ खासै भेटेको छैन। बाटो चाहिँ सुनसान जस्तै, खासै त्यति चहलपहल छैन।